तिमीले बच्चाको कुरा गरिहाल्यो होइन, मसँग अर्को एकजना बच्चा हुनुहुन्छ।
हो र?
आऊ भित्र आऊ बाबु।
ओ को यो
कति क्युट।
को बच्चा? यो त बच्चाको लुगामा फसेको ठुलो मान्छे जस्तो छ त।
म बच्चै हो म।
अड्कियो क्या हजुर? बच्चै हो। जुत्ता खोइ,
कबाट कचुवा ख खलायो, बुढेसकालमा स्कुल जाँदा जुत्तै हरायो।
के गर्न आएको यहाँ?
नेपाल आइडलमा गीत गाउँछु।
गीत गाउँछु भनेर।
तिमीलाई गीत गाउन आउँछ जस्तो त लागेन।
आउँछ
कहाँ आउँछ? यता हेर्ने, ए
गीत क्या मुखले गाउने हो?
यता हेर्ने हो, यता। गीत गाउन आउँछ बाबु?
आउँछ।
त्यो त सानैदेखि भुँडे बालक। हाम्रो उहाँहरू को हुनुहुन्छ चिन्नुहुन्छ तपाईँले?
त्यो चिन्दैन,
अँ
यसलाई चिन्छु।
आमा, यसलाई भन्नु हुँदैन, ठुलो मान्छे हो, उहाँ भन्नुपर्छ।
उहाँको हो भन्नु त? उहाँ
यो पनि जसलाई तिमी तिमी त भन्छ नि।
बाबु बाबु बाबु
नमस्ते नमस्ते।
बाबु, तपाईँलाई त्यो बिचको राम्री मान्छे चाहिँ कस्तो लाग्छ?
मलाई त्यो पहिला एकदम राम्रो लाग्थ्यो, अहिले लाग्दैन।
किन अहिले मलाई राम्रो लाग्छ?
किन
मलाई लाग्दैन अहिले।
किन किन
पहिला पहिला लाग्थ्यो, अहिले लाग्दैन।
किन लाग्दैन?
पहिला सधैँ पोटेन्सियल भन्थ्यो, अहिले भन्छ भन्दैन।
अनि उहाँलाई चिन्नुहुन्छ? उहाँ अर्को को
त्यो गालामा पोखरियो त्यो खाल्टो पर्ने मान्छे हो
थाहा छ उहाँको?
त्यो। ए थाहा त,
के नाम उहाँको?
उसको र मेरो त एउटै नाम हो,
के
लठुवा। मलाई नि घरमा बाले लठुवा भन्छ, उसलाई पनि लठुवा भन्छ है।
होइन, कसले पढायो यो बालकलाई? कस्तो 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 बालक हो यो?
कुन स्कुलको विद्यार्थी हो? टिचर को हो तपाईँ?
मेरो स्कुलको नाम प्रेम स्कुल हो।
ओ बाबु, यो लुगामा तिमी कति वर्षदेखि फसिरहेछौ?
धेरै वर्षदेखि बसिरहेको।
तिम्रो मास्टर को?
मलाई त माचल, मेरो धेरैवटा माचल छ, एउटा फटा माचल छ।
कहिले जुत्ता छोड्या छ, कहिले कट्टु छोड्या छ। म धरालो बसेको कि मास्टर हो?
आपै के गरे बच्चाले यसो लट्ठीले हान्नुहुन्छ? बाल अधिकार हनन गर्ने लट्ठीले हान्नुहुन्छ?
सरी सर, कहिलेकाहीँ लट्ठीले हान्ने हो, प्रायः त म लाटैले हान्छु।
तपाईँ चाहिँ मास्टरजी?
हजुर हजुर, म चाहिँ मास्टर।
मलाई एउटा प्रश्न सोध्न मन लागिरहेको थियो। अब मास्टरै आएपछि म मास्टरलाई सोध्छु होइन।
हजुर,
सबै देशभरिका जनताले, अझ विशेष गरी सङ्गीत प्रेमीहरूले जान्न चाहेको कुरा नि, यो सुर्के थैली खोइ?
सुर्के थैली खोइ भने अब कर बढाएर अब थैलीमा पैसा छैन, पर्समा पनि छैन, यो ब्याग स्याग यो पर्स के पनि काम छैन। अब
पूर्व पश्चिम रेल चाहिँ कहिले आउँछ?
प्रायः चुनावमा आउँछ।
सुन्नु न, अर्को एउटा प्रश्न सोध्छु मास्टरजीलाई होइन म।
लास्ट।
ओके, लास्ट रात त्यो बिर्को लगाएको सिसीमा कसरी पस्छ कमिला?
हजुर, अब बिर्कोमा लाएको चिनीमा कसरी पस्यो कमिलो, कागती खाँदा गुलियो, केरा खाँदा अमिलो भन्ने गीत त उहाँकै फिल्मको हो नि।
अनि मेरो फिल्मको हो भनेर थाहा पाउँदा पाउँदा मलाई नसोधिकन ट्रेलरमा हाल्ने, कपिराइट हालिदिउँ?
कपिराइट, कपीमा सबै रङ भएर यसलाई कुट्दा कुट्दा हैरान भइसक्यो यहाँ। के कपिराइट हाल्नुहुन्छ?
Ladies and gentlemen, Dipak Raj Giri and Kedar Ghimire.
We heartily welcome you to the stage of Nepal Idol. Thank you so much.
हस्, thank you very much, thank you, thank you very much. सबैलाई नमस्कार।
मास्टरजीले चाहिँ पढाउन खोजेको चाहिँ के, उहाँलाई त गन्ती त आउँदैन। 1 2 3 भन्नुहुन्छ, 1 2 3
म आजकल गन्ती कस्तो गर्छु भने, पहिला पहिला म 3 5 6 भन्थेँ, आजकल 6 5 3 मात्रै भन्छु, उल्टो।
6 5 3 उल्टो मात्रै, छक्का पन्जा 3।
छक्का पन्जा 3।
जबसम्म यो रिलिज हुँदैन मेरो गन्ती नै उल्टो हुन्छ। अब
घटस्थापनाको दिन छक्का पन्जा 3 उहाँहरूको नारै छ। आसन ग्रहण गरिदिनु होला।